विद्युत महसुल विवादका कारण देशका 23वटा उद्योग 10 दिनदेखि पूर्ण रूपमा बन्द छन्। 20,000 भन्दा बढी श्रमिक बेरोजगार बनेका छन्। उद्योग व्यवसायीहरूले संरक्षण खोजिरहेका बेला अहिले झन हेपिएको महसुस गरेका छन्।
उद्योगीहरूको मनोबल चाहिँ एकदम खुस्किएको अवस्थामा छ। कसरी गर्ने, के गर्ने, कसरी हाम्रो क्यास फ्लो आफूलाई आफ्नो क्यास फ्लोलाई मेन्टेन गर्ने, कसरी हामी ब्याङ्कहरूको चाहिँ किस्ता त परे जाओस् ब्याज पनि तिर्ने भन्ने कुरो चाहिँ एउटा सिचुएसन क्रिएट भइराखेको छ उद्योगीहरूको। त्यस्तो अवस्थामा यदि राज्यलाई चाहिँ अधिकतम संवेदनशील हुनुपर्छ र यो जुन हाम्रो एउटा चाहिँ न्यायोचित माग हो, मैले फेरि त्यो हामीले यो चाहियो भन्ने कुरो न्यायोचित माग हो, त्यो मागलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरो हामीले अपेक्षा लिएका छौँ।
गुड तर रङ ठाउँमा हैन। अब अहिले उद्योगीहरूलाई तिर्द्यौ, रेभेन्यू उठ्छ हैन, कन्ट्रीको रेभेन्यू उठ्छ, उसले प्राइभेट सेक्टरले पनि तिर्नुपर्छ। तर अहिले त यस्तो स्टेटमा हामीले त उद्योगलाई बढाउनु पर्यो नि।
जेनजी आन्दोलनपछि लगानीको वातावरण झनै बिग्रिएको छ। औद्योगिक लगानी गर्न तम्सिएका उद्यमीहरू तर्सिएका छन्। तत्कालका लागि बाह्य लगानीकर्ता आउने भन्दा पनि नेपालमा भएको लगानी जोगाउनै कठिन भइरहेको छ। यस्तो अवस्थामा भएका रोजगारी बचाउन र अर्थतन्त्रको पुनरुत्थानका लागि संसारभर रहेका नेपालीलाई नै स्वदेशी उद्यममा लगाउनु पर्ने सुझाव गैर आवासीय नेपालीहरूको छ।
अन्य वैदेशिक लगानी आउँदाखेरि यहाँ लगानी गरेर यहाँको मुनाफा बाहिर लैजानको लागि आउँछन् भने, नाफा कमाउनको लागि आउँछन् भने गैर आवासीय नेपालीहरूले लगानी गर्ने यो आफ्नो देश माटोको लागि, भूमिको लागि र कर्तव्यको लागि लगानी गरेका हुन्छन्। यहाँ लगानी गरेर मुनाफा बाहिर लैजाने भन्दा पनि देशको आर्थिक समृद्धि गराउने, यहाँ रोजगारी बढाउने र बाहिर सिकेको टेक्नोलोजी पनि यहाँ ल्याउने चाहिँ गैर आवासीय नेपालीहरूको लक्ष्य हो। अहिले अप्ठ्यारो परेको बेलामा पनि हामीले कर्तव्य बिर्सेका छैनौँ। अहिले नै हो हामी गैर आवासीय नेपालीहरूले देशमा लगानी ल्याउने, यो प्रतिकूल अवस्थामा पनि हामी त्यसमा तयार छौँ।
कुनै पनि मुलुकमा रोजगारी सिर्जनाका प्रमुख आधार स्तम्भ भनेकै निजी क्षेत्र हो। जेनजी आन्दोलनपछि निजी क्षेत्र अहिले पर्ख र हेरको अवस्थामा छ। निजी क्षेत्रले आन्दोलनका क्रममा उद्योग व्यवसायमा क्षति पुर्याउने माथि कानुनी कारवाही र पुनरुत्थानको प्याकेज खोजिरहेको छ। निजी क्षेत्रलाई विश्वासमा नलिँदासम्म थप लगानी हुन नसक्ने उद्योग वाणिज्य महासंघका पदाधिकारीको भनाइ छ।
जबसम्म गभर्मेन्टले प्राइभेट सेक्टरलाई आफू साथसँग लिएर हिँड्दैन तबसम्म यो सेक्टर बढ्दैन। अनि यदि प्राइभेट सेक्टरै नबढ्यो भने त देशको स्थिति के होला, इकोनोमिक के होला। आज यो जुन आन्दोलन भएको छ नि त्यो पनि यो इकोनोमिक, हाम्रो कन्ट्रीको इकोनोमिक हामीले हाम्रो युवाहरूलाई व्यवस्थित गर्नु नसकेको कारणले नै आइरहेको हो नि यो।
रोजगारी सिर्जनामा नेपालको निजी क्षेत्रको योगदान करिब 80% छ। तर माग अनुसारको रोजगारी सिर्जना नहुँदा श्रम बजारमा वर्षेनी आउने 5 लाख भन्दा बढी जनशक्ति वैदेशिक रोजगारीमा गइरहेको छ। अहिलेको अवस्था रहिरहे रोजगारीका लागि हाम्रो परनिर्भरता अझै गहिरिने निश्चित छ। त्यसमाथि उद्योगलाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले यसै वर्षदेखि गरिने भनिएको राष्ट्रिय रोजगार कार्यक्रम सुरु नै हुन सकेको छैन।
आन्तरिक रोजगार प्रबन्धन गर्ने अथवा यसलाई चाहिँ यो कार्यक्रम सञ्चालन गर्नको लागि निर्देशिका हामी तयार गरिसकेका छौँ। चाहिँ अर्थ मन्त्रालयबाट राय प्राप्त भइसकेको छ। अब हामी छिट्टै यसलाई नेपाल सरकार मन्त्री परिषदमा स्वीकृतिको लागि पठाउँछौँ। त्यहाँबाट स्वीकृति भइसकेपछि, निर्देशिका स्वीकृति भएपछि आन्तरिक रोजगार कार्यक्रम चाहिँ सञ्चालन गर्ने धेरै हामीलाई बाटो खुल्छ।
अहिले पनि रोजगारी सिर्जना नेपालको एक प्रमुख मुद्दा हो। श्रम बजारमा आएका जनशक्तिलाई स्वदेशमै रोजगारी हुनुपर्छ भन्ने जेनजी युवाहरूको पनि माग रहेको छ। वैदेशिक रोजगारीमा विभिन्न समस्या आइरहेको अवस्थामा स्वदेशमै उद्यमशीलता र रोजगारीका अवसर तथा लगानीको वातावरण सिर्जनामा जोड दिनुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।